आज मिति 2080 साल असोज महिना 15 गते सोमबारको दिन म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 मिलिजुली टोलबाट म धेरै वर्ष अगाडि करिब करिब आजभन्दा 50 वर्ष अगाडितिर नेपाली इतिहासमा मैले अध्ययन गरेको चौदण्डीगढीमा सेन वंशले राज्य गरेको भन्ने कुराहरू म त्यो ठाउँमा आएको छु र एउटा यो चौदण्डीगढी नगरपालिका भ्यू टावरमा म आएको छु। उता पारीतिर उतातिर देखिएको ठाउँतिर यो मैले जहाँ हात देखाएको छु त्यो खोटाङ जिल्ला पर्यो र अहिले उतातिर भोजपुर जिल्ला पर्यो र म त्यो ठाउँमा यहाँ टावरमा आउँदैछु। र यहाँ तलतिर देखेको ठाउँहरू तल धेरै टाढोतिर चाहिँ नदेखिँदो रहेछ मेरो मोबाइलले। टाढो क्षितिजमा चाहिँ चौदण्डी नगरपालिकाको बसा र बेल्टारहरू छन्। यो नजिकमा चाहिँ यो यसलाई चौदण्डीगढी भन्छ। यो टावरमा हाम्रो यहाँ अमर सर, मेरो पुरानो साथी 2057 सालमा चिनाजानी अमर सर, उहाँ चाहिँ अब उहाँ र मेरो 2057 सालदेखि डाङ्गीहाट गाउँपालिका पहिलेको गाविस थियो, त्यो ठाउँमा चिनाजानी मोरङमा। अनि त्यहाँबाट अहिले हामीहरू यहाँ अहिले आएको। र करिब मेरो यता आउने मन चाहिँ 2049 सालमा यो 2049 सालमा जिल्ला प्रशासन कार्यालय उदयपुरमा चाहिँ हामीले राईहरूले चाहिँ हामीलाई 5000 फिट स्क्वायर फिट चाहिँ हामीलाई आरक्षण चाहियो हाम्रो ऐतिहासिक स्थल भनेर चाहिँ त्यहाँ डेलिगेसन करिब 25-30 जना बान्तावा राई चामलिङ राईहरू गएर त्यहाँ कुरा गरेका थियौँ र त्यो ठाउँमा चाहिँ भिडियो गरिएन, अघि फोटो मात्रै खिचेका छौँ। त्यहाँ झन्डाहरू भएको ठाउँ छ, त्योभन्दा अलिकति वरतिर हामीहरू हिँडेर 15 मिनटको बाटो यहाँ आएका छौँ। यहाँ टावर बनाउनु भएको छ। यहाँ चौदण्डी नगरपालिकाको जुन एउटा विकास प्रेमी दाजुभाइहरूले बहु उहाँ पर झन्डा पर निकै टाढो देखिएको ठाउँमा चाहिँ चौदण्डीगढी खास स्क्वायर फिट चाहिँ त्यो हो पर।
देखिरहेको
अनि यता त्यो दरबारको चाहिँ भग्नावशेष भन्न त यहाँ इतिहासमा सेन वंशी भन्छन्, तर यहाँ किराँत वंशीहरू थिए, किराँतहरू थिए।
चौदण्डीगढी दरबार, सेन दरबार।
पछि सेन किराँतहरूको चाहिँ अब भनिन्छ पुस्तकहरू जलाइयो, 30,000 भारी चाहिँ विष्णुमती दोभानमा चाहिँ जलाइयो। राममणि पोखरेल आदिले चाहिँको समयमा त्योभन्दा चाहिँ अगाडि भने जुन किंवदन्तीहरू पाइन्छ र एकजना गोपाल विक्रम किराँतीले लेख्नुभएको खम्बुवान नाम गरेको पुस्तकमा उल्लेख गरेको पाइन्छ। अनि आउनुहोस् है माथि। अनि म यो सिँढीबाट माथि टावरमा जाँदैछु। अब म यहाँ गएर फोटो खिच्नेछु। यहाँहरू सबैलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। र मेरो भिडियोले धेरै त यहाँ खिचेको जति त देखाउँदैन फेसबुकमा, तर पनि ल हामीहरू बाबुहरूसँग यहाँ हामीहरू एकदम भविष्यको वरिष्ठ पत्रकार हुनुहोला, राजनीति गर्ने हुनुहोला, अब फिल्म नायकतिर हुनुहोला, के हुनुहोला भविष्यमा, भविष्य कर्णधारहरू अहिले भर्खर भर्खर उहाँहरू भविष्य निर्माण गर्दै हुनुहुन्छ। तपाईँ कतिमा पढ्नुहुन्छ अरे? 7मा, उहाँ 11मा पढ्नुहुन्छ। अनि उहाँहरू दुईजनालाई पनि हामी भेटेर संयोगले उहाँहरूलाई पनि सजिलो, मलाई पनि सजिलो भएको छ। हस्, धेरै धेरै जसले सुन्नुभयो देख्नुभयो सबैलाई तपाईँहरूलाई धन्यवाद छ। ऊ त्यो बादलतिरको पारी फोटो खिच्नु मन परेको थियो, बादलले छलेको छ। सबै भोजपुर जिल्लाहरू हुन्। यतातिर भोजपुर जिल्ला, उतातिर सुनसरी जिल्ला, धनकुटा जिल्ला, यो साइडतिर धनकुटा हुनुपर्छ र पर पर देखिएको चाहिँ सुनसरी जिल्ला। धेरै टाढोमा हाम्रो आँखाले देखेका छौँ, तपाईँहरूको आँखाले देख्नुहुन्न होला, मोबाइलले त्यति धेरै क्याच गर्नु सक्दैन। धेरै टाढोको चाहिँ लाग्छ मलाई त्यो पाँचथर हुनुपर्छ, धेरै पर चाहिँ मोरङ पाँचथरको चुरीहरू हुनुपर्छ, चिसापानीतिर दमकमाथिको चिसापानी डाँडाहरू हो कि भन्ने मलाई चाहिँ अनुमान लाग्छ त्यहाँ, किनभने चिसापानी सारङकोटतिर अग्लो अग्लो डाँडाहरू छ, कुनै हुनुपर्छ त्यहाँ। हस्, धेरै धेरै धन्यवाद।